हेलो हाई दर्शन नमस्कार है हजुरहरू सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुरहरू सबैमा भैरहोस्। आज फेरि हजुरहरूलाई नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु। आजको ब्लग भिडियो चाहिँ अब हामीले जीवनमा चाहिँ गर्नुपर्ने एक्सरसाइज होइन, डेली लाइफमा चाहिँ एक्सरसाइज एकदमै इम्पोर्टेन्ट हुन्छ। एक्सरसाइज चाहिँ डेली गर्नुपर्ने हुन्छ होइन। त्यसै गरी हजुरहरू वैदेशिक रोजगारको लागि रोमानिया आउनुहुँदैछ भने चाहिँ यहाँ चाहिँ एकदमै फुर्तिलो मान्छे खोज्छ क्या। उहाँहरूले देखाएको हेरिहाल्ने होइन, भनेको सुनिहाल्ने, केही गर्नु भनेको छ भने चाहिँ एकदम फटाफट फटाफट गरिहाल्ने, त्यस्तो चाहिँ एकदमै एक्टिभ खालको मान्छे चाहिँ मन पराउँछ होइन। अब हजुरहरू पनि यहाँ रोमानिया आउने तयारी गर्नुहुँदैछ भने चाहिँ एकदमै एक्सरसाइज गर्नुहोला होइन, फुर्तिलो हुनुहोला, फुर्तिलो भएर चाहिँ आउनुहोला भन्ने सल्लाह दिन्छु हजुरहरूलाई। र हजुर रोमानिया आउनुहुँदैछ भने चाहिँ अब यहाँको भाषालाई पनि एकदमै जोड दिनुपर्ने हुन्छ होइन। जस्तै कि हजुरहरू अब नापजोखको काममा आउनुहुँदैछ, जस्तो प्लम्बर भनौँ, कार्पेन्टर भनौँ होइन, हजुरहरू अब कन्स्ट्रक्सन लाइनमा आउँदैछ भने र हजुरहरू अब सिलाइ बुनाइको काममा आउँदैछ भने पनि अब यसमा चाहिँ अब हाम्रो यो मिटर भन्छौँ, तर यहाँ चाहिँ यसलाई रुलेतर भनिन्छ होइन। यो चाहिँ अब एकदम यहाँ चाहिँ मिलीमा हेर्नुपर्ने हुन्छ, मिलिमिटरमा होइन। नेपाल सुता इन्च र फिटमा हेरिन्छ, तर यहाँ भने हजुरको कस्तो हुन्छ भने मिलिमिटर, सेन्टिमिटर र मिटरमा हेरिन्छ। यीको नम्बरहरूमा चाहिँ उच्चारण गर्नुपर्ने हुन्छ। त्यसैले यहाँको भाषा सिकेर आउनु होला, किनभने यहाँ चाहिँ हरेक सेक्टरमा चाहिँ यहीँको मानिसहरूसँग मिसेर काम गर्नुपर्ने हुन्छ, यहीँको लोकलहरूसँग मिसेर काम गर्नुपर्ने हुन्छ। यहाँको लोकलहरू चाहिँ अलि इङ्ग्लिस एकदमै बोल्न रुचाउँदैन, यहीँको भाषालाई जोड दिनुहुन्छ, यहीँको भाषालाई प्राथमिकता दिनुहुन्छ। त्यसैले हजुरहरू अब यहाँ आउने सोच विचारमा हुनुहुन्छ भने चाहिँ होइन, र यहाँ आउने सोच विचारमा हुनुहुन्छ र प्लम्बर, कार्पेन्टर, यस नापजोखको काम, कन्स्ट्रक्सन लाइन होइन, र हजुरहरू अब यो सिलाइ बुनाइको काममा आउँदैछ भने चाहिँ अब यसको नम्बरहरू चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ, नम्बरहरू एकदमै पढेर आउनुपर्ने हुन्छ यहाँको भाषामा, किनभने अब नापजोख गर्दा त यहीँको नम्बरहरू चाहिन्छ होइन। र अरू बेसिक भाषाहरू पनि अब मजाले सिकेर आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ, हजुरलाई एकदमै बेस्ट हुन्छ। किन डराएको ल, आइज सुरी, यता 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 हौ यता, के खाने के के खाने ल भित्र छिर। ए यहाँ बस्ने घरै भएको रहेछ। ए फटाइ औ यता यता। आज बिहान बिहान यस्तो मस्त घाम लागिरहेको छ कि के भन्नु, अहिले बिहान 7 मात्रै बज्दैछ, बिहानको 7 बज्यो। हिजो अस्ति चाहिँ अब बादल लागेर अलिक मजाले घाम लागेको थिएन, आज चाहिँ एकदमै यहाँ हेर्नु न बिहानै कहाँ माथि आइसकेको छ घाम। हजुरको यता चाहिँ पूर्व साइड रहेको छ, यता पश्चिम रहेको छ। पहिला पहिला चाहिँ हजुरको यो साइडमा घाम अस्ताउँथ्यो होइन, अहिले चाहिँ यता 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 जाँदैछ, यता अस्ताउँछ, यस्तै रहेछ। अब चाहिँ आधी घन्टा पौने घन्टा चाहिँ एक्सरसाइज दह्रो गर्नुपर्ने हुन्छ होइन। हजुर पनि अब डेली लाइफमा चाहिँ एक्सरसाइज गर्नु, सुतेर नबस्नुहोस् होइन। गल्फमा बस्ने साथीहरू चाहिँ प्रायः जस्तो छुटेको दिन अब सुतेर बिताउनुहुन्छ, किनभने अब उहाँ बाहिर निस्कनु पनि सम्भव हुँदैन, गर्मी हुन्छ गर्मीमा होइन, जाडोमा पनि जाडै हुन्छ। त्यसैले हजुर अब एक्सरसाइज चाहिँ गर्ने गर्नुहोस् होइन। म यही सन्देश दिन चाहन्छु। अब डेली लाइफमा अब एक्सरसाइज गऱ्यो भने चाहिँ कतिपय रोगहरू चाहिँ होइन यतिकै हटेर जान्छ हजुरहरूको।
लगभग आज 6 किलोमिटर रनिङ हान्ने हो। हजुर पनि अल्छी नमानी आजबाट एक्सरसाइज सुरु गर्नुहोस्। एक्सरसाइज चाहिँ हाम्रो जीवनमा एकदमै आवश्यक छ हैन। अब हामीहरू अब स्वस्थ रहनको लागि, धेरै बाँच्नको लागि, जीवनमा धेरै सफल हुनको लागि चाहिँ स्वस्थ रहन एकदमै जरुरी हुन्छ। स्वस्थ रह्यौँ भने नै हाम्रो हरेक काम चाहिँ सफल हुन्छ। त्यसैले हजुरहरू चाहिँ अल्छी नमानी आजबाट एक्सरसाइज गर्न सुरु गर्नुहोस्। धेरै जसो साथीहरू चाहिँ अब छुट्टीको समय चाहिँ अब मोबाइल हेरेर सुतेर बिताउने गर्नुहुन्छ हैन। क्षणिक मनोरञ्जनको लागि चाहिँ यसले आफ्नो शरीरलाई, आँखालाई बिगारिरहेको हुन्छ। हामी चाहिँ अब दिनको दिन रोगी भइरहेको हुन्छौँ र विभिन्न रोग लाग्छ हैन। र धेरै सम्पत्ति कमाए पनि यो रोगले चाहिँ सबै सकिने हुन्छ। त्यसैले हजुरहरू चाहिँ स्वस्थ रहन, धेरै बाँच्न हैन, जीवनमा सफल बन्नको लागि चाहिँ एक्सरसाइज गर्नु चाहिँ एकदमै जरुरी हुन्छ। त्यसैले हजुरहरू आजबाट सुरु गर्नुहोस्। मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्। जहाँ भए पनि फुर्सदको समयमा आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। हजुरहरूमा आज फेरि नयाँ ब्लग भिडियो लिएर चाँडै नै उपस्थित हुनेछु। र यति भन्दै आजको ब्लग भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुर सबैमा भइरहोस्। जय श्री राधे।